देशमा आर्थिक नाकाबन्दी लागिराखेको बेला म मेची क्याम्पसमा विद्यार्थीको रूपमा थिएँ। देश नाकाबन्दीमा परेको बेला एउटा युवा विद्यार्थीको मनमा के के कुरा खेलेको थियो त्यो मैले कवितामा लेखेको रहेछु। मैले मेरो पुरानो एउटा डायरी भेटेँ र जहाँ थुप्रै कविताहरू लेखिएका छन् र त्यसमध्ये एउटा मेरो रचना जो 2046 साल कार्तिक 3 गते लेखिएको रहेछ, आज मलाई वाचन गर्न मन लाग्यो। मेरो कविताको शीर्षक छ मलाई त मैले टेक्ने माटो चाहिन्छ। छी नछेक ढिस्कनाहरू हो, म त कोशी गण्डकी र कर्णाली हुँ। छी नछेक ढिस्कनाहरू हो, म त कोशी गण्डकी र कर्णाली हुँ। मलाई त म बग्ने बाटो चाहिन्छ। ए पराएको ओछ्यान तताएर छाक चलाउनेहरू, ए पराएको ओछ्यान तताएर छाक चलाउनेहरू, भो मलाई नफकाऊ, भो मलाई नफकाऊ। म त जननी जन्मभूमिश्च स्वर्गादपि गरिसीमा विश्वास राख्ने मान्छे। मलाई त मैले टेक्ने माटो चाहिन्छ, मलाई त मैले टेक्ने माटो चाहिन्छ। म त पौरख रोपेर माटो पुज्ने मान्छे, देशको माटो निधारमा लगाएर मेची महाकाली बीच खबरदारी गर्दै हिँड्नु छ। म त अनन्त यात्राको लागि पाइताला उचालेको मान्छे, म त अनन्त यात्राको लागि पाइताला उचालेको मान्छे। मैले त कर्मवादितालाई पुज्दै पुज्दै जानु छ। छी नछेक ढिस्कनाहरू हो, मलाई त म बग्ने बाटो चाहिन्छ, मलाई त मैले टेक्ने माटो चाहिन्छ। ए नआउ कायर पाइतलाहरू, ए नआउ कायर पाइतलाहरू, मेरो बस्तीतिर गर्भपतनका जहरहरू बोकेर अशान्त नबनाऊ मेरा विश्वासहरूलाई, अशान्त नबनाऊ मेरा विश्वासहरूलाई गर्भपतनका आशंकाहरूले, किनकि मेरो देश गर्भिणी भएकी छे। म तुवालो भित्रबाट पनि, म तुवालो भित्रबाट पनि भोलि पक्कै आउने बिहान च्याहिरहेछु। हाम्रो अपुरो अभियान पुरा गर्न भोलि जन्मने बालकको गर्भमै कपाल सुमसुम्याइरहेछु। छी नछेक ढिस्कनाहरू हो, मलाई त म बग्ने बाटो चाहिन्छ, मलाई त मैले टेक्ने माटो चाहिन्छ। पसिना बगाएर माटो उर्वर बनाउने म मान्छे, माटो बचाएर बाँच्ने म मान्छे। भो फगत नल्याऊ ती आगोका मुस्लोहरू, म आगोसँग डराउन्न। भो फगत नल्याऊ ती आगोका मुस्लोहरू, म आगोसँग डराउन्न, किनकि अब जन्मिने हाम्रा नानीहरूले मुखबाट आगो ओकल्नेछन्, किनकि अब जन्मिने हाम्रा नानीहरूले मुखबाट आगो ओकल्नेछन्। तिम्रा अग्नि क्षेप्यास्त्रहरूलाई एकै नजरमा भस्म पारिदिनेछन्। ए भ्रूण हत्याको सपनाहरू नदेख, ए भ्रूण हत्याको सपनाहरू नदेख, किनकि मलाई भय हुन्छ कुमारी आमाहरूको गर्भमै भएको हाम्रो स्टार बेबीको हत्या पो हुन्छ कि। म तिनै नानीहरू तन्नेरी भएको हेर्न आतुर छु। छी नछेक ढिस्कनाहरू, मलाई त म बग्ने बाटो चाहिन्छ, मलाई त मैले टेक्ने माटो चाहिन्छ, हो मलाई त मैले टेक्ने माटो चाहिन्छ। धन्यवाद।